राष्ट्रिय बजेट 2073 अपेक्षा, नतिजा र समीक्षा, यो विशेष श्रृङ्खलामा छौँ हामी। बजेटको पूर्व सन्ध्यामा, बजेटभन्दा अगाडि पनि प्री बजेटको छलफलमा थियौँ भने अब आर्थिक वर्ष 73-74 को बजेट प्रस्तुत भइसके पछाडि यसका बहुआयामिक पक्षका विषयमा पुनः छलफलमा जुटेका छौँ। म टीकाराम यात्री,
म मनिष झा।
यो बजेटको श्रृङ्खलामा हामीसँग जुट्न यो एक प्रकारले गोलमेज सम्मेलन पनि हो। त्यसैले राजनीतिज्ञ, त्यसै गरी अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व पदाधिकारी, चिकित्सक, सेयर विश्लेषक, पत्रकार, एउटा सानो नेपालको परिदृश्य नै हामी यहाँ पाउन सक्छौँ। हामी बजेट भर्खरै विष्णु पौडेलले प्रस्तुत गरेको 10 खर्ब 48 अर्ब 92 करोडको बजेटका मोटामोटी रूपमा, प्रारम्भिक रूपमा यसमा के टिप्पणी छन् भनेर संक्षेपमा क्रमशः जान्छौँ। प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलसँग जान्छु म सबभन्दा सुरुमा।
यो बजेटलाई समीक्षा गर्दाखेरि एउटा कुरो चाहिँ यो 9 महिनासम्म हामीले भुइँचालो जानुभन्दा अगाडि एउटा परिदृश्य थियो अर्थतन्त्रको, त्यसपछि भुइँचालो गयो, त्यसले बढाएको लागतको एउटा परिदृश्य भयो, त्यसपछि नाकाबन्दी भयो, त्यसले हाम्रो लागत बढाएको अर्को परिदृश्य भयो। यसो कन्टेक्स्टमा अर्थमन्त्रीजीले नै एउटा व्हाइट पेपर ल्याउनु भयो, त्यहाँ धेरै कमिटमेन्टहरू गरिएको थियो। त्यसपछि राष्ट्रको नाममा राष्ट्रपतिले नेपाल सरकारबाट दिएको सल्लाह अनुसार कार्यक्रम नीति ल्याउनु भयो। त्यसपछि अब अहिले आएर चाहिँ नि यही बेलामा राष्ट्रिय योजना आयोगले एउटा त्रिवर्षीय इन्टरिम प्लानमा चाहिँ पहिलेको इन्टरिम प्लानको उद्देश्य र अचिभमेन्ट कति भयो र अब अहिलेको हालत के छ र नेक्स्ट 3 इयर्समा के हुन्छ भनेर ल्याएको परिप्रेक्ष्यमा अहिले आएको यो बजेट हो। भन्दाखेरि अब यो सायद यो जम्मै लामो क्रोनोलोजीलाई तान्दाखेरि होला यो जुन इन्फ्लेसनरी देखिया छ, कतिपय कुराहरूमा हामीले तपाईँले यो कुरामा तपाईँले ध्यान दिनुपर्छ अर्थमन्त्रीजी, यो कुरामा तपाईँले रेस्क्यु गर्नुपर्छ भनेर भनेहरू त्यो भनेको भन्दा पनि बढी कुरा दिनुभएको छ उहाँले दिन चाहिँ। तर समस्या के छ भने अहिले हामी इन्फ्लेसनमा मात्र छैनौँ, हामी इन्फ्लेसनभन्दा 2 कदम अगाडि हाइपर इन्फ्लेसनमा छौँ। यो भने के त भन्दाखेरि कति प्रतिशतले मूल्य वृद्धि हुन्छ तपाईँले त्यो अनुमान गर्न सक्ने स्थिति छैन। यस्तो बेलामा अब अहिलेको कन्टेक्स्टमा यो विस्तारकारी वित्तीय नीति हामीले यो मुलुकमा कसरी कार्यान्वयनमा ल्याउन सक्छौँ, यो एउटा ठुलो हाँक छ। त्यसकारण त्यतापट्टि हामीले एकछिनपछि
मैले एकदमै प्रारम्भिक र संक्षिप्त मात्रै प्रतिक्रिया ल्याएको छु क्रमशः। डाक्टर प्याकुरेल।
हजुर, धन्यवाद छ। म घनश्याम पाण्डे, म खास गरेर सामाजिक आन्दोलन र वनको क्षेत्रमा चाहिँ काम गर्छु र यो डाक्टर साहबले भने चाहिँ यो अहिले जुन बजेट आएको छ यो स्वाभाविकै रूपले मलाई पनि यो अपेक्षित किसिमले नै आएको छ। यो एकदमै हामीले यस्तो आउला भन्ने अनुमान थियो, त्यो अनुमानका रूपमा आएको छ। र यो बजेटलाई हेर्दाखेरि मलाई लाग्छ यसको आर्थिक रूपमा, अरू सामाजिक रूपमा, राजनीतिक रूपमा अरू विश्लेषण होला, तर म एउटा ग्रामीण विकासको विद्यार्थी र सामुदायिक वनको अभियानकर्मीका आँखाबाट हेर्दाखेरि यसले केही हदसम्म राष्ट्रिय पुँजीलाई राष्ट्रिय रूपमा रहने चाहिँ के भन्दाखेरि खर्चहरूलाई ग्रामीण तहमा, गाउँ तहमा पुर्याउनका निम्ति यसले केही चाहिँ मौलिक र केही चाहिँ बाटो खोलेको जस्तो चाहिँ देखिन्छ। तर दुर्भाग्य के भने यो यस्तो बजेट विगतमा नआएका होइनन्, विगतमा पनि धेरै पपुलिस्ट बजेटहरू, लोकप्रिय कार्यक्रमहरू आए, तर दुर्भाग्य के भयो भने त्यो ग्रामीण क्षेत्रमा जाने, समुदायमा जाने कार्यक्रमहरू कार्यान्वयन भएनन्, केन्द्रमा रहने कामहरू मात्रै त्यसको कार्यान्वयन भयो। त्यसैले यो बजेटको ठुलो चुनौतीको पाटो के हो भने यो जनतामा, समुदायमा लक्षित अनुरूपले कार्यान्वयन हुने कुरामा चाहिँ शङ्का छ। आशा गरौँ यो कार्यान्वयन भयो भने नेपालको ग्रामीण विकास र खास गरिकन पछाडि पारेको समुदायको उत्थानमा चाहिँ नि यसले केही महत्त्वपूर्ण योगदान गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँको आफ्नो विषयगत विषयमा त म आइ नै हाल्छु एकछिनमा। अब सत्तासीन घटक, बजेट निर्माता दल, सरकारको प्रमुख घटक एमालेका नेता, त्यसै गरी आर्थिक विश्लेषक अर्थविज्ञ डाक्टर विजय पौडेललाई पनि म आफ्नो प्रारम्भिक गर्दैछु।
नमस्कार। यो बजेटले धेरै क्षेत्र समेटेको छ, यसको यो सकारात्मक पक्ष हो। कार्यान्वयनमा चुनौती यसै पनि छ, अब किनभने वास्तविक तथ्याङ्क विश्लेषण गर्दाखेरि 10-12% पनि पुँजीगत खर्च नभएको अवस्थामा यति ठुलो विस्तारकारी इन्फ्लेसनरी बजेट कसरी लागू हुन्छ भन्ने कुरा आफैमा चुनौतीपूर्ण छ। लागू हुन सक्दा यसले देशको अर्थतन्त्रमा धेरै सकारात्मक प्रभाव पार्नेछ। साधारण खर्च लागू भइहाल्छ, त्यसमा भन्नै परेन, तर पुँजीगत खर्च लागू भएन भने यसले धेरै डरलाग्दो महँगी निम्त्याउन सक्छ। यसको लागि विशेष ढङ्गले नै लाग्नुपर्ने हुन्छ। र यो सामान्यतया अब अरू साथीहरूबाट कुरा उठ्ला, लामो समयदेखि कर्मचारीहरूको तलब वृद्धि भएको थिएन, यो भएको छ। तर सँगसँगै भोलि बिहानदेखि हामीले महँगी बढेको, यसै पनि अत्यन्त उच्च महँगी भएको छ, महँगी बढेको सुन्नु नपरोस्, त्यसलाई चाहिँ नियन्त्रण गर्ने ध्यान दिनुपर्ने हुन्छ। र यो संविधानमा समाजवाद उन्मुख नीति लिएको हुँदाखेरि यो जुन तलब वृद्धि छ यसमा अलिकति ध्यान पुगेन, किनभने यो प्रगतिशील ढङ्गले बढ्न पर्थ्यो। तल्लो तहको चाहिँ कर्मचारीको अलि बढी र माथिल्लो तहको अलि कम अथवा 25% बढाएको छ भने
समाजवाद उन्मुख भन्ने जार्गनले काम गरेन,
त्यसले चाहिँ जार्गन नभनौँ, त्यो नीति हो, संविधानमा उल्लेख भइसकेपछि त्यसलाई जार्गन भन्नुहुन्न। नीतिमा नआएका कुराहरू अलिक बढ्ता बढ्ता बोलियो भने त्यसलाई जार्गन भन्नुपर्छ र संविधानले निर्दिष्ट गरिसकेपछि त्यो राज्यको नीति हो, त्यसअनुसार चाहिँ नि सामान्यतया अब माथिल्लो तहमा 10%, अलि तल्लो तहमा 15%, अब आधारभूत तहमा पिएमदेखि खरदार मुखियासम्म अथवा नासुसम्म अथवा सेक्सन अफिसरसम्म चाहिँ 25% यसरी चाहिँ जानुपर्ने उपयुक्त हुने थियो। त्यसतर्फ अलिकति यो ध्यान पुगेको छैन तलब वृद्धिको सन्दर्भमा। र यो खास गरी उत्पादनमूलक सामानहरूको कच्चा पदार्थहरूको आयातमा चाहिँ नि भन्सार कम गर्ने र तयारी सामानको आयातमा बढी गर्ने कुरातर्फ उल्लेख भएन। अब मसिनो गरी त्यहाँ करारोपणको ठाउँमा ध्यान दिएको भए अब आउँदै जाला, तर अहिले सुन्न चाहिँ त्यो पाइएन। त्यसतर्फ हामीले पहिले पनि सुझाव दिएको थियो, यो निर्यात बढाउने भनेर चाहिँ त्यसै बढ्दैन, आयात घटाउने भनेर त्यसै गर्दैन। तयारी मालमा जस्तो अहिले पनि हामीले धेरैचोटि चर्चा गरेका छौँ, छापिएका पुस्तक चाहिँ नि निःशुल्क आउने, तर कागजमा चाहिँ नि 13% भ्याट लगाउने अहिलेसम्म थियो, त्यसमा सुधार भएको भए राम्रो होला। यस्तै अरू उदाहरणहरू पनि हुन सक्छन्, त्यसतर्फ अलिकति ध्यान पुगेन।
हामी विषयगत मस यसको मसिनो रौचिराका विषयमा क्रमशः आउला। जाँदा जाँदैको आर्थिक वर्षलाई नै डोर्याएर भनौँ न, बजेटमा त तपाईँको पनि थोरै योगदान होला। म यता प्राध्यापक डाक्टर गोविन्द पोखरेललाई सङ्केत गर्दैछु, किनभने जाँदा जाँदैको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भनेको यो आर्थिक वर्षभित्र पछिल्लो भित्र पनि पर्ने, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ प्रारम्भिक रूपमा?
अब अघि भर्खरै मैले डाक्टर पौडेलकै कुरालाई अलिकति निरन्तरता दिँदै यो संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ। समाजवादमा तीनटा कम्पोनेन्ट हुन्छ। एउटा पहिलो भनेको पुँजीको उत्पादन, दोस्रो भनेको सामाजिक सुरक्षा र बिमा, र तेस्रो भनेको पुँजीको पुनर्वितरण। र अहिलेको बजेटले दोस्रो र तेस्रो कम्पोनेन्टलाई सामाजिक सुरक्षा र बिमा र पुँजीको पुनर्वितरणलाई बढी ध्यान दियो। तर पुँजीको उत्पादनमा मैले बजेट भाषण सरसरी सुन्दाखेरि खासै फोकस गरेको त्यसो चाहिँ देखिएन। र विशेष गरी 10.5 खर्बको बजेट आउँदाखेरि 311 अरब मात्रै विकास खर्च भनेर छुट्याइएको छ अहिले भर्खरै सुनेको आधारमा। त्यस कारणले जुन समाजवाद भन्यो, समाजवादको एउटा कम्पोनेन्ट चाहिँ छ्याट्टै एकदम कम प्राथमिकता पाएको जस्तै, जसलाई हामी पुँजीको उत्पादन भन्छौँ, र सामाजिक सुरक्षा र बिमा र पुँजीको पुनर्वितरणमा राम्रैसँग गरिएको छ। तर त्यसले के गर्छ भने अब उत्पादन नभएपछि अब लिक्विडिटी बढाएपछि मूल्य वृद्धि भएर त्यो कर्मचारीले 25% तलब वृद्धि होस् अथवा वृद्ध भत्ता वृद्धि होस्, त्योभन्दा कैयौँ गुणा चाहिँ मूल्य वृद्धि भएर जनतालाई अन्तिममा गएर फेरि पनि मारमा नै पर्छ।
म क्रमशः आउँछु।
अब मलाई चाहिँ यो बजेट अहिलेको यो क्राइसिसको अवस्था जुन छ, हामी भूकम्प पछिको अवस्था, नाकाबन्दीको अवस्था र समग्र अर्थतन्त्र, समग्र नेपालीको चाहिँ मनोबल एकदम खस्किएको अवस्थामा यो बजेटले केही न केही मनोबल दिन्छ, नेपालीले हामी पनि केही गर्न सक्छौँ भन्ने लाग्छ। यसले चाहिँ उत्साह दिन्छ। अर्कोतर्फ बजेट कार्यान्वयनको जुन सन्दर्भ छ, बजेट चाहिँ हामीले ठुला रकमहरू पहिले पनि विनियोजन गर्ने गरेका छौँ, तर त्यो व्यवहारमा लागू हुने गरेको छैन। खास गरी सरकारको स्थायित्व एउटा, अर्को सुशासनका समस्याहरूले गर्दाखेरि यो अवस्था आउने गरेको छ हामी कहाँ। अर्को सामाजिक द्वन्द्व जुन छ, त्यो सामाजिक द्वन्द्वको कारणले गर्दाखेरि पनि हामी कहाँ त्यो यो बजेट खर्चहरू नहुने स्थिति रहिरहेको छ, अर्कै किसिमको क्राइसिस हामीले भोग्ने अवस्था आउँछ। त्यो पाटोमा चाहिँ अलिक कम छ कि ध्यान भन्ने जस्तो पनि मलाई लाग्यो। हुन त मधेसतिरका समस्याहरूलाई नै धेरै नै यसले समावेश गरेको छ। समग्रमा हेर्दाखेरि अब as a budget it is okay. अब व्यवहार त कसरी जान्छ, अब सरकार कसरी जान्छ, त्यसपछि
अघिल्ला वर्षहरूको निरन्तरता नहोस् व्यवहारमा चाहिँ।
निरन्तरता र यसमा अलिकति थप उत्साह पनि केही छ।
सेयर बजार उकालो लागिरहेछ, बजेटको आकार पनि ठुलै भएको छ।
सेयर बजारको लागि त यो बजेट समयमा आउनु नै सबभन्दा सकारात्मक पक्ष हो, किनभने सेयर बजारलाई लिक्विडिटी चाहिन्छ र यो बजारले अझ बढी लिक्विडिटी पाउने लक्षण चाहिँ यो बजेटले देखायो। किनभने कर्मचारीको तलब 25% बढेपछि हामी आम्दानी बढेपछि सेभिङ, सेभिङ बढेपछि इन्भेस्टमेन्टको पनि कुरा गर्छौँ। अर्कोतिर इन्भेस्टमेन्टको विकल्प नहुँदाखेरि त्यो पैसा यता सेयर बजारतिर पखिने हो। अर्को चाहिँ हाइड्रो पावरमा अलि बढी फोकस गरिराखेको अवस्थामा अहिले क्यापिटल मार्केटमा रियल सेक्टर बढाउने कुराहरू जे आइराखेको छ त्यसमा चाहिँ यो हाइड्रो पावर सेक्टरको प्रवेश चाहिँ बढ्ला। सँगसँगै तपाईँको चाहिँ करमा पनि केही छुट दिएको छ, त्यसले गर्दाखेरि क्यापिटल मार्केटको एक्सपान्सन राम्रै होला।
म त्यसै गरी वरिष्ठ चिकित्सक डाक्टर भण्डारीसँग आउँछु। चिकित्सकको आँखाले चाहिँ के भन्छ?
सबैभन्दा पहिले मेरो आँखाले भन्दा पनि पहिले त एउटा नागरिकको आँखाले मैले आज यो बजेट हेर्दाखेरि अत्यन्तै लोभ्याउने खालको अथवा जसलाई हामीहरू सुनिराख्दाखेरि सुनिरहँ जस्तो लाग्ने चाहिँ लाग्छ।
जरुर
अब स्वास्थ्यको कुराहरू हेर्दाखेरि चाहिँ केही सकारात्मक पक्षहरू यसमा उल्लेख गरिएका छन्। जस्तो सबैभन्दा राम्रो पक्ष वीर हस्पिटलको बेड चाहिँ 500 पुर्याएर 500 रोपनीमा एकदम स्तरीय केन्द्रीय अस्पतालकै रूपमा लैजाने भन्ने जुन छ त्यो अत्यन्तै सकारात्मक छ र 5 जिल्लाबाट 25 जिल्लामा यो बिमा, स्वास्थ्य बिमाको कार्यक्रम लाने भन्ने छ। तर आँखा नपुगेको ठाउँ चाहिँ अझै पनि हाम्रा जिल्ला अस्पतालहरू जुन 71वटा जिल्ला अस्पतालहरू छन्, ती 71 वटा जिल्ला अस्पताललाई चाहिँ वर्षै पछि हामी 5 वर्षमा 14 का दरले अथवा 12 का दरले अथवा 2 वर्षमा आधा आधा गरेर त्यसलाई चाहिँ स्तरीय बनाउँछौँ भनेर बजेट छुट्याइदिएको भएदेखि चाहिँ मैले चाहिँ अत्यन्तै सकारात्मक रूपमा लिन्थेँ। र दोस्रो कुरा चाहिँ विदेशी लगानीको कुराहरू अथवा स्वास्थ्य क्षेत्रमा एउटा मिडिया हब बनाउने जुन एउटा सबैको नेपाललाई परिकल्पना थियो, त्यसबारेमा चाहिँ यो बजेट आजको भाषणमा अत्यन्तै मौन रहेको छ। त्यसकारण म चाहन्छु कि आज नभए पनि आउँदा दिनहरूमा यी कुराहरू चाहिँ उठुन् र नेपालीहरूले जुन स्तरीय शिक्षा र स्तरीय स्वास्थ्य पाउने जुन एउटा चाहना छ त्यसलाई चाहिँ पुरा गरोस्। एउटा गाउँबाट एउटा डाक्टर र एउटा गाउँको लागि एउटा डाक्टर भन्ने यो बजेटले परिकल्पना जुन गरेको छ, त्यसको लागि हामीले परिकल्पना अत्यन्तै राम्रो हो, तर त्यसको लागि कसरी पुर्याउने त? आजको परिप्रेक्ष्यमा भएका मेडिकल कलेजहरू बन्द हुने अवस्थालाई केही पनि बोलेको छैन र जुन पाइपलाइनमा छन् तिनीहरूले सम्वर्धन पाउने कुरामा केही नबोलेर जुन सिटहरू घटिरहेका छन् त्यो अवस्थामा एउटा गाउँमा एउटा डाक्टर पुर्याउने जुन लक्ष्य छ, लक्ष्य राम्रो भए पनि त्यसका पूर्वाधार विकासको लागि चाहिँ फेरि हामीहरूले यसलाई केलाउनु पर्ने हुन्छ।
म डाक्टर रिजालसँग फेरि आउँछु। डाक्टर गोविन्द पोखरेलकै कार्यकालमा भनेर त्यता चाहिँ जोड्न खोजेको थिएँ मैले डाक्टर विमला राई पौडेललाई। भनेको करिब करिब यो बजेटकै निरन्तरता जस्तो तपाईँको कार्यकाल रह्यो त्यस्तै भनेर सन्दर्भ मात्रै जोड्न खोजे।
हजुर, मैले त सरसर्ती हेर्दाखेरि अघि सबै सरहरूले भन्नुभएको जस्तो बजेट लोभ्याउने खालकै छ, तर अब सपना पनि देख्नुपर्छ कि जहिले पनि पोहोर साल पनि भएन, परार साल पनि भएन, योपालि पनि हुँदैन, त्यो भएर न प्लान नगरौँ भन्नुभन्दा बरु राम्रो प्लान गर्ने। अब पोहोर साल हामीले 100 प्लान गरेर 25 खर्च गऱ्यौँ भने यसपालि 200 प्लान गरेर 50 त खर्च गर्छौँ नि त। र त्यो हिसाबमा पनि म चाहिँ एकदमै यो राम्रै लागेको छ मलाई चाहिँ, होइन, राम्रो कार्यक्रमहरू आएको छ। अब यसमा यसो हेर्दाखेरि यो पूर्वाधारमा पनि फोकस भएकै देखिन्छ, ठुला ठुला पूर्वाधारहरूमा फोकस भएको देखिन्छ, त्यसपछि ऊर्जामा फोकस भएको देखिन्छ, जुन चाहिँ विकासका बोटलनेक्सहरू हुन् नेपालका, त्यसमा पनि फोकस भएको नै जस्तो लाग्छ। अलिकति नेपाललाई आत्मनिर्भर बनाउनेतिर, विशेष गरिकन कृषिमा आत्मनिर्भर बनाउनेतिर पनि राम्रैसँग फोकस भएको जस्तो चाहिँ मलाई फिल भएको छ। सामाजिक सुरक्षामा खर्च गरेको कहिल्यै खेर जाँदैन। हामी अहिले चाहिँ यो जसरी हामीले यो मानव विकास सूचकाङ्कमा जसरी हामीले प्रगति गरेका छौँ, त्यो प्रगति भनेको पहिला हामीले सामाजिक सुरक्षामा खर्च गरेकोले भएको प्रगति हो। त्यो हिसाबमा चाहिँ मलाई चाहिँ अहिले पनि म सकारात्मक नै छु। कार्यान्वयनको पक्ष जटिल छ, त्यो हामी सबैलाई थाहा छ, तर हामी सबैले कार्यान्वयनको पक्षमा हिजो भएका गल्ती कमजोरीहरूलाई सुधार्दै जाने हो भनेदेखि उज्जवल छ जस्तो मलाई लाग्छ।
हामी यो श्रृङ्खलाका बीचमा तथ्य र तर्कलाई पनि प्रस्तुत गरौँ। यो बजेटले प्रक्षेपण गरेका केही तथ्यका विषयमा मनिषजी।
हजुर, धन्यवाद टिकारामजी। जस्तै यो वर्षको सबैभन्दा ठुलो चुनौती, गत वर्षको चुनौती र यस वर्षको अहिले आएको बजेटको पनि सबैभन्दा ठुलो आश गरिएको कुरा, त्यसको पक्ष चाहिँ पुनर्निर्माणको थियो। र पुनर्निर्माणमा चाहिँ यसपालि 1 खर्ब 40 अर्ब रुपियाँ विनियोजन गरिएको छ, जुन पहिलाभन्दा 50 अर्ब रुपियाँ थपिएको हो। र यसले गर्दाखेरि कस्तो सम्भावनाहरू देखाउँछ र कस्तो यसमा हामीले यो पर्याप्त हो र यसको कार्यान्वयनमा पनि कस्तो किसिमको सम्भावना देख्न सक्छौँ हामीले? डाक्टर प्याकुरेलबाट सुरु गरौँ।
यो नेपालको कन्टेक्स्टमा लास्ट 10-15 वर्षदेखि मैले वित्तीय समस्या कहिले पनि देखाएको छैन। सबभन्दा ठुलो समस्या भनेको वित्तीय व्यवस्थापनको समस्या हो। अहिले जति पनि कुराहरू आएका छन्, व्यक्तिगत रूपमा भन्ने हो भने त हामीले नै दसौँचोटि दिएको कैयौँ सजेसन्सहरू आजको बजेटमा आएको छ, मैले भन्ने ठाउँ छैन।
सुझावहरू नै हो।
तर यो व्यक्तिको कुरा आएन। यो कुरा के आउँछ त भन्दाखेरि अहिलेको बिजनेस एज युजुअलबाट अहिलेको गभर्नेन्सको सिस्टमलाई, अहिलेको प्रशासनिक संयन्त्रलाई हामीले परिवर्तन नगरिकन यो यथास्थितिमा यो जुन किसिमबाट अहिले हामीले बजेटको बाँडफाँड गरेका छौँ, प्रायोरिटीको हिसाबले हो भने सबै कुरो प्रायोरिटीमै छ। किन अब एक वर्षमा पुनर्निर्माणको काम 5% मात्रै किन खर्च हुन सक्यो त? अब अहिले पनि कतिपय ऐन कानुनहरू यो अहिलेको बजेटमा हामीले लिएर आएर इन्डोर्स गर्ने पार्लियामेन्टबाट भनेको छ। अहिले नै 3 दर्जन जति मैले गन्दै जाँदाखेरि 39 वटा त ऐन कानुनहरू कुनै पार्लियामेन्टमा पेन्डिङ छ, कुनै मन्त्रालयमा छ र कुनै क्याबिनेटमा थन्किएको छ। भन्दाखेरि के कारणले ती पेन्डिङ ऐन कानुनहरू हाम्रो इन्डोर्स हुन सकेन? त्यो नभएको कारणले त पुँजीगत खर्च हुन सकिरहेका छैन। त्यसकारण ट्र्याक रेकर्ड पनि हेर्नु पर्यो कि अब भनौँ कि 10 वर्षमा हामीले अहिलेको इन्धनलाई निर्यात गर्ने भनेर भन्छौँ, तपाईँले 25-26 वर्षको ट्र्याक रेकर्ड हेर्नुहुन्छ भने 257 मेगावाट मात्रै अब हाम्रो इनर्जी जेनेरेट भएको देखिन्छ। भन्दाखेरि अब यो 3 वर्षभित्रमा तपाईँले 671 मेगावाट इनर्जी कसरी जेनेरेट गर्न सक्नुहुन्छ? के कारणले तपाईँले विश्वास गर्ने, पहिले किन भएन र त्यसलाई करेक्ट गर्नलाई अहिले हाम्रो रणनीति के हो त भन्ने कुरा र गभर्नेन्स सिस्टम र प्रशासनिक संयन्त्रमा सुधार नल्याइकन यसले मलाई डर के छ भने ग्रोथ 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 पनि नभन्नु, म त ग्रोथमा पनि एनालिस्ट भयो, किन लेस देन 2% ग्रोथ भएको मुलुकहरूको उनीहरूको करेन्सीको पर्चेसिङ पावर त्यत्रो ठुलो छ। अब ग्रोथ तपाईँले 10% ल्याउनु हो भने पनि हाम्रो मुद्राको भ्यालु यही नै हो भनेदेखि त त्यसले कुनै अर्थ राख्दैन। त्यस कारणले यो मूलभूत भिलियन नेपालको अर्थतन्त्रमा चाहिँ नि यो इन्फ्लेसन हो र अहिले मैले अघि भने जस्तो हाइपर इन्फ्लेसन छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले ऐन कानुनलाई कसरी इन्फोर्स गर्छौँ भन्ने कुराहरू एउटा इम्पोर्टेन्ट कुरा हो।
म प्राध्यापक डाक्टर गोविन्द पोखरेलसँग यही सन्दर्भमा जोडिनु सान्दर्भिक होला। यो 1 खर्ब 40 अर्ब विनियोजन गरेको छ पुनर्निर्माणमा। एउटा दुखद संयोग तपाईँमा घटित भएको थियो। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइरहँदा पुनर्निर्माण प्राधिकरणको ऐन नै नबनिकन त्यत्तिकै आफै हट्नु पर्यो। अब यो विनियोजित रकम खर्च हुन्छ भन्ने कुरामा कति सन्देह छ?
अब त्यो पुरानो राजनीतिक कुरालाई नकोट्याउँ। यहाँ चाहिँ अब यो चाहिँ अब यो अहिले जुन प्रत्येक घरलाई अब जुन 2 लाख रुपियाँ दिने भनेको छ र पहिलो किस्ता दिने जुन सर्वे पनि सकिसक्यो, त्यसकारणले यसको धेरै अंश चाहिँ खर्च हुन्छ जस्तो लाग्छ मलाई।
स्मरण।
विशेष गरी यो व्यक्तिहरूको घर बनाउने कुरा अर्को वर्षमा बाँध्न सम्भव हुन्छ र त्यसमा पनि अब निर्व्याजै 3 लाख रुपियाँ दिने भनेपछि अब यही कोषबाट जाने होला। त्यो गर्दाखेरि खर्च हुनमा चाहिँ कुनै त्यसको शङ्का जस्तो लाग्दैन, धेरै प्रतिशत खर्च होला। तर घुमेर हामी अलिकति पर जाउँ हेर्दाखेरि अहिलेसम्म गत 10 वर्षको यदि तपाईँले एनालाइसिस हेर्नुहुन्छ भने हाम्रो बजेटको साइज 25 देखि 30% अफ जिडिपी को रहेछ अहिलेसम्म हेर्दाखेरि, 10 वर्ष हेर्दाखेरि। र खर्च हुने कति रहेछ भने बढीमा 20 देखि 25% चाहिँ जिडिपीको खर्च रहेछ अहिलेको डिजास्टर बाहेक। अहिले त अब 25-24% मात्रै भनेको छ अहिलेसम्म। त्यसकारणले यो हिसाबले हेर्दाखेरि अहिलेको बजेट जुन 10.5 खर्ब आएको छ, खर्च हुने त्यो यदि आँकडा हेर्ने हो, कुनै यसको कुनै तात्विक परिवर्तन, त्यो जुन झुन्डिएका ऐन कानुनहरू परिवर्तन भएन भने 600 अर्ब जतिको चाहिँ खर्च हुन सक्ने सम्भावना देखिन्छ अहिलेको हाम्रो कर्मचारी संयन्त्रको क्षमता अनुसार। त्यसकारणले अब तर हाम्रो अहिले बजेट साइज आयो एराउन्ड 44% अफ जिडिपी। भनेपछि एकैचोटि हामी अब कति धेरै बढायौँ, लगभग छलाङ्गै हान्यो चाहिँ बजेटको साइज। त्यस कारणले अघि जुन डाक्टर प्याकुरेलले भन्नुभएको जस्तै यो अहिले जुन अहिले मैले देखेँ एउटा यो पब्लिक प्रोक्योरमेन्ट एक्टलाई चाहिँ रिभाइज गर्ने भन्ने चाहिँ अहिले स्पेसिफिकली आयो। तर जुन हामीले पहिला हाम्रो पालामा नै प्रपोज गरेका 40 3 दर्जनभन्दा जति कानुनहरू तिनीहरूको बारेमा बजेटमा त्यति धेरै उल्लेख गरिएन र त्यस कारणले खर्च गर्ने संयन्त्रलाई चाहिँ सुधार नगर्दासम्म यसबाट चाहिँ प्रतिफल प्राप्त गर्न गाह्रो छ। अहिले सुन्दा रमाइलो लागे पनि मैले भने समाजवादमा नम्बर दिने भने त 66% आज पाइहाल्यो समाजवादको हिसाबले हेर्दाखेरि, किनभने दोस्रो र तेस्रो कम्पनीमा एकदम राम्रो छ सामाजिक सुरक्षा र पुनर्वितरणको चाहिँ। र पुँजीको उत्पादनलाई यदि यो सरकारी खर्च विशेष गरी 3 खर्ब 11 अर्ब जुन छ, 311 अर्ब, त्यो खर्च गर्नलाई चाहिँ अहिलेको यो जुन सुधार दोस्रो चरणको सुधार भनिएको थियो त्यसका नियम कानुनहरूलाई यदि राम्ररी लगिएन भने चाहिँ बढी खर्च हुने 600 अर्ब जति चाहिँ खर्च होला। र पुनर्निर्माणमा चाहिँ मेरो विचारमा धेरै यसको ठुलो भाग चाहिँ खर्च हुन्छ, किनभने त्यो व्यक्तिलाई बाँड्ने हो, बाँड्ने चाहिँ खर्च चाहिँ हुन्छ।
अब यत्रो ठुलो बजेट 2.5 घन्टाभन्दा बढी समय लगाएर प्रस्तुत गरिएको सबै विषय समेटिन्छन्, त्यसैले यसमा समग्र विषयमा त यो अन्तर्क्रियामा पनि सम्भव नहोला। एउटा बहुचर्चित विषय हामीले यहाँ पनि प्रस्तुत गरेका छौँ, सरकारले फास्ट ट्र्याक बनाउन 10 अर्ब विनियोजन गरेको भनिएको छ। म डाक्टर विजय पौडेललाई आउँछु यसमा। यो विषय चाहिँ हिजो राजनैतिक विषय भयो होला, प्रतिपक्षी दलले त्यसका प्रमुख नेताले विरोध पनि गर्नुभयो होला, तर बजेटमा यो स्तरको विनियोजन पहिलो वर्ष नै गर्नुले चाहिँ अब चाहिँ हामी आशावादी हुन सक्छौँ?
हुन सक्छौँ। खास गरी सबै सरहरूले साथीहरूले भने जस्तै यो कार्यान्वयनमा यसलाई कसरी द्रुतगतिमा लान सकिन्छ भन्ने जुन चुनौती छ त्यसलाई बजेट वक्तव्यमा जो आफै अर्थ विधेयक पनि हो, ऐन पनि हो, सङ्केत आएको छ। खास गरी कर्मचारीहरूको वर्क अडिट चाहिँ मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ टेन्डरमा लैजान ढिलो गर्ने अथवा निश्चित समयमा चाहिँ टेन्डर नगर्ने लाई चाहिँ कारवाही गर्ने भन्ने जुन कुरा आएको छ त्यसलाई कडाइ साथ लागू गर्दाखेरि यो लागू हुन सक्छ। बरु अझै यसमा चाहिँ एउटा राष्ट्रियतासित जोडिएको र लामो समयसम्म हामी पीडामा रहेको, हामीलाई चाहिँ एउटा घोडाको अगाडि लट्ठीमा घाँस बाँधेर कुदाएको कुदाइ गर्ने र त्यो खाना कहिले पनि नदिने यो दक्षिणी छिमेकीबाट तराईको यो हुलाकी राजमार्ग रहेको थियो। त्यो चाहिँ त्यसमा अहिले पनि पुरानै कुरा आयो, भारत सरकारको अनुदानसित म्याच गरेर बनाउने भनेर। यो फास्ट ट्र्याककै मोडलमा त्यसलाई पनि पैसा छुट्याएको भए यो पुँजीगत खर्च छिटो पनि हुन सक्थ्यो र त्यो पनि लागू हुन्थ्यो। त्यसो गर्दाखेरि यो ठिक छ। अब यसलाई लागू गर्नका लागि भोलिदेखि नै संरचना बनाउने र आर्थिक वर्ष सकिएको अर्को दिनदेखि निकासा दिने त्यो दिशातिर जाने हो भने यो लागू हुन सक्छ।
म फेरि पनि डाक्टर विश्वम्बर प्याकुरेलसँग आउँछु, किनभने यो त उहाँहरू जस्ता अर्थविदका लागि सोह्र श्राद्धको पण्डित जस्तै नै हो, यो व्यस्तता भइ नै हाल्छ। समग्र रूपमा चाहिँ यो बजेटलाई यो कार्यान्वयनको कसीमा हेर्नु पर्ला, किनभने राम्रो त राम्रै हुन्छ, तर कार्यान्वयनको कसीमा कस्तो छ?
होइन, कार्यान्वयनको कसीमा राख्नलाई जुन किसिमको अनरुली लेबर मार्केट छ, जुन किसिमको अनरुली ब्युरोक्रेसी छ, जुन किसिमको अनरुली पोलिटिकल पर्सनालिटिजहरूको क्रियाकलापै छ, यो सम्पूर्ण कुराले के देखाइरहेछ भन्दाखेरि तलब त खर्च भइहाल्छ नि, तपाईँको 100% खर्च हुन्छ, त्योभन्दा बढी बेसी पहिले लिइन्छ, झन् बढी नै ओभर एक्सपेन्डिचर हुन्छ। तर मूलभूत कुरा त हाम्रो अर्थशास्त्रमा हामी भन्छौँ, जब बजारमा माग हुन्छ, माग हुनको लागि त आम्दानी बढ्नु पर्यो, वेज बढ्नु पर्यो। हाम्रो अर्थतन्त्र अहिले कुन स्थितिबाट गुज्रिरहेको छ भन्दाखेरि वेज बढाउनु र घटाउनुले उत्पादकत्वलाई कुनै असर पार्दैन, ग्रोथ हुनुले रोजगारी क्रिएट गर्न सकेका छैन। अहिलेको स्थिति यस्तो छ कि मोनिटरी पोलिसीले तपाईँको मुद्रास्फीतिलाई नियन्त्रण गर्न सकिराखेका छैन। गरिबी घटेको थियो, अहिले झन् 7 लाख बढ्यो। गरिबी घटेर आर्थिक असमानताको दूरीलाई घटाउन सकेको छैन। यस्तो किसिमको स्ट्रक्चरल रिजिडिटिजबाट मुलुक गइराखेको बेलामा यो इन्फोर्समेन्ट, इन्सेन्टिभ्स र डिसइन्सेन्टिभ्सको खाका क्लियरली ऐन बनाएर लागू गर्न सक्नु पर्यो कि यो हामीलाई कहिले पनि हाम्रो विसफुल थिङ्किङ हुन्छ। योभन्दा बढी मैले बेला बेलामा भन्ने गरेको थिएँ बजेट आउनुभन्दा अगाडि नै, पशुपतिनाथलाई प्रधानमन्त्री म व्यर्थ गाली गर्छु, मलाई अर्थमन्त्री बनाए पनि कसैले के लेखा सक्दैन। जहिलेसम्म यो संरचनालाई परिवर्तन ल्याइँदैन कसैले गर्न सक्दैन, गर्ने त यही नै हो होइन। तर डर के छ भने जो मान्छे गरिब छन्, जो डेली वेजेस बेसिसमा छन्, फिक्स इन्कममा छन्, तिनीहरूको जीवन चाहिने अहिलेको अराजकता र इन्फर्मल मार्केट, त्यो इन्फर्मल मार्केटको कुरा पनि उठाएको छ वास्तवमा। तर के छ त भन्दाखेरि इन्फर्मल मार्केटमा अहिले पनि त मैले घरमा काम गर्न राख्ने मान्छेहरूलाई मैले न एग्रिमेन्ट गरेर राखेको हुन्छु, न उनीहरूको कति वर्किङ our भन्ने कुरा निश्चित गरेको हुन्छ, न स्यालेरीमा कुनै डेफिनेट छ। त्यसमध्येमा 22 लाख चान्चुनमा त 80% त महिलाहरू छन्। त्यो तिनीहरूलाई मेन स्ट्रिम फर्मल मार्केटमा कसरी ल्याएर तिनीहरूको जीवनलाई एस्योर गराउने भन्ने कुराको लागि कार्यान्वयन नीतिको आवश्यकता छ। त्यसैले कार्यान्वयन नीति हुन सकेको खण्डमा यो कुराहरू सफल हुन नसक्ने होइन। त्यसकारण अनि अन्तिममा मैले यसलाई वाइन्ड अप गर्ने के भन्छु भन्दाखेरि जब वेज बढ्छ, माग बढ्छ, माग बढेपछि लगानी बढ्छ, त्यसलाई हामी के भन्छौँ एग्रिगेट डिमान्ड जब बढ्छ मार्केटमा एग्रिगेट सप्लाई पनि बढ्छ, त्यसले निर्धारण गर्ने मूल्य चाहिँ पिपुलले एफोर्ड गर्न सक्छ। त्यो स्थिति ल्याउनको लागि अहिलेको हालको वर्तमान स्थितिमा सम्भव मैले त्यति साह्रो देख्दिनँ। अब मैले लास्टमा उठ्नुभन्दा अगाडि यसलाई कति नम्बर भनेर तपाईँहरूले सोध्नुहुन्छ भोलिको अखबारमा आउला। अहिले त मैले मोबाइलले स्विच अफ गरेको छु। कति नम्बर भन्यो भने फर्स्ट डिभिजन म चाहिँ दिन्छु।
हामी राष्ट्रिय बजेट 2073 अपेक्षा, नतिजा र समीक्षाको क्रममा छौँ। हामी बहुआयामिक विषयमा छलफल पनि गरिरहेका छौँ। यो क्रम चाहिँ जारी छ, हामी सँगै रहनुहोला।